रवि लामिछाने विरुद्ध खनिए एमालेका नेता सूर्य थापा। क्लिन चिटको भरम र प्रतिशोधको नाममा कपटपूर्ण नाटक गरेको गम्भीर आरोप। हिरासतमै रहेका लामिछानेले देखाए आफ्नो बोलीको परिपक्वता। छविलाल जोशी अस्पताल भर्ना हुँदा लामिछानेले गरे इन्कार। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भ्रष्टाचारीका संरक्षक भएको ओलीको दावी। भ्रष्टाचारलाई अन्त्य गरेरै छोड्ने प्रतिबद्धता। आफू र एमाले विरुद्ध प्रचण्ड नेतृत्वको गिरोह नै सक्रिय रहेको छ, तर मलाई केही फरक पर्दैन भन्दै ओलीको तर्क। पूर्व एमालेका नेता वामदेव गौतमले झुक्किएर ओलीको राजीनामा मागे। वर्तमान सरकार पूर्ण रूपमा असफल भएको माओवादीको निष्कर्ष। बीआरआई सम्झौता कुनै नयाँ होइन, मेरै पालामा सहमतिमा पुगेको थियो। ओलीको चीन भ्रमण सफल देखिएन, यो सरकार बिचौलियाहरूले बनाएको सरकार हो भन्दै स्थानीय समिति बैठकमा प्रचण्डको ब्रिफिङ। आफै असुरक्षित भएका ओलीले कसरी जनतालाई सुरक्षा दिन्छन् भन्दै प्रभु शाहको प्रश्न। ओलीले देशमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्नै नसक्ने शाहको दावी। वर्तमान गठबन्धन स्थायित्वको लागि बनेको हो, तर पनि यसलाई चिर्ने प्रयास भएको छ। यत्तिकै कम्बोडियाको कुरा निकालियो भन्दै एमालेका महासचिव पोखरेलको आक्रोश। माओवादी केन्द्र चितवनका नेता अविरल पोखरेल एमालेमा प्रवेश। उमा गौरी सहकारी ठगी प्रकरण, रोशन राजवंशीलाई थुनामा पठाउने आदेश। एमालेका नेता ऋषिकेशकी श्रीमती अञ्जला सहित 25 जना फरार। गण्डकीको सांसदमा सुनिता थापाले लिइन् शपथ। एमालेको दाने जग्गा विवाद फेरि पनि हेर्दा हेर्दैमा। दर्ता भएका कम्पनीबाट मात्रै घर जग्गा कारोबार गर्ने कानुन छिट्टै कार्यान्वयनमा ल्याउने विष्णु पौडेलको प्रतिबद्धता। काङ्ग्रेसका नेता विश्वप्रकाश शर्मा सहितको टोलीद्वारा लोबुचे हिमालको सफल आरोहण गरियो। पत्रकार महासंघको नयाँ नेतृत्वको लागि मतदान सम्पन्न, कहिले आउँछ त नतिजा, यसबारेमा जानकारी। सगरमाथा निकुञ्ज र उडेन प्राधिकरण बीचको विवाद, हेलिकप्टर उडानमा रोकबारे निकुञ्जको निर्णय नमान्ने। 2046 को द्वन्द्वपछि बन्द भएको विमानस्थल 35 वर्षपछि नियमित रूपमा सञ्चालनमा आउँदै आइतबारदेखि हवाई उडान। उपाधि होडबाट बाहिरिएको विराटनगरको शानदार जितले दबावमा पर्यो चितवन। प्लेअफको दौडमा चितवनलाई विराटनगरको झड्का। 12 कक्षामा अध्ययनरत छात्रा गौशालामा मृत भेटिन्। सुसाइड नोटमा लेखिन्, मलाई मर्न दिनुस्, जिन्दगीमा केही गर्नै नसकेको गुनासो। श्रीमती हत्या गरेको अभियोगमा धरानबाट एकजना पक्राउ परे। मकवानपुरमा एक युवक मृत अवस्थामा भेटिए, 3 जना पक्राउ परे। दुबई पठाइदिन्छु भन्दै ठगी गर्ने एकजना पक्राउ। र शुक्रबार पक्राउ परेका भारतीय अभिनेता अल्लु अर्जुन अन्तरिम जमानतमा छुटे। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2081 साल मक्सिर महिनाको 29 गते शनिबार, यसपेसम्म 2024 डिसेम्बर 14 तारिक। यसैगरी आज मक्सिर शुक्ल चतुर्दशी तिथि सँगै आज पूर्णिमा व्रत पनि रहेको छ। दर्शक महानुभाव, सदाझैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध एमालेका नेता सूर्य थापाले आरोप लगाएको प्रसङ्गबाट। नेकपा एमालेका नेता तथा सहकारी रकम बचत दुरुपयोगबारे छानबिन गर्न बनेको संसदीय समितिका सभापति सूर्य थापाले सहकारी ठगीको आरोपमा पक्राउ परेका रासोपाका सभापति रवि लामिछाने क्लिन चिटको भरम र प्रतिशोधको नाममा कपटपूर्ण नाटकसँगै आफू विरुद्ध गाली गोलोचमा उत्रिएको गम्भीर टिप्पणी गरेका छन्। म्याद थपको लागि बिहिबार अदालत लैजाँदै गर्दा रवि लामिछानेले सूर्य थापाको योजनामा आफूलाई फसाउन खोजिएको तर्क गरेको बताइएको छ। शुक्रबार सामाजिक सञ्जालमा सन्देश लेख्दै सभापति थापाले लामिछानेसँग तथ्य, तर्क र आधार नभएपछि गाली गोलोचमा उत्रिएको भन्दै टिप्पणी गरेका छन्। क्लिन चिटको भरम र प्रतिशोधको नाममा कपटपूर्ण नाटकसँगै मेरा विरुद्धको गाली गोलोच 5 जिल्ला पुगेर पोखरा फर्किएपछि अदालत समक्ष छताछुल्ल भएको छ। उनले तुच्छ टिप्पणी गरेका छन्। थापाले रासोपाका नेता कार्यकर्ताले छरेको भरम तिर्न र सरकारले दिएको जिम्मेवारी पूरा गर्न आफूले प्रतिबद्ध भएर काम गरेको स्मरण गरे। संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बुझाउँदा नबुझाउँदै सिर्जना गरिएको भरमको तुवालो चिरेर समाजलाई स्पष्ट पार्न र प्रतिवेदनको समग्र पक्ष, निष्कर्ष, सुझाव र सिफारिसको प्रतिरक्षा गरेर आफूलाई प्राप्त जिम्मेवारीको निष्ठापूर्वक परिपालना र कर्तव्य निर्वाह नै गरिएको थियो। समितिको प्रतिवेदन सभापति सहित सातैजना सदस्यको सर्वसम्मतिले पारित साझा स्क्रिप्ट रहेको तथ्य जगजाहेर नै रहेको थापाको भनाइ रहेको छ। सहकारी प्रकरणको आरोप लागेपछि हिरासतमा रहेका पूर्व डीआईजी छविलाल जोशी अस्पताल भर्ना भएका छन्। छातीमा गाह्रो भएको शिकायतपछि उनलाई गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना गरिएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी बसन्त शर्माले चिकित्सकको सुझाव अनुसार अस्पताल भर्ना गरिएको जानकारी दिए। एउटै मुद्दामा उही हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने अस्पताल भर्ना हुन इन्कार गरेका छन्। तर लामिछानेलाई केही दिनदेखि निरन्तर रक्तचाप बढेपछि उनको स्वास्थ्य परीक्षण गरिएको थियो। लामिछानेलाई भेटेका रासोपाका सहकोषाध्यक्ष दीपक बोहराले सभापति लामिछानेको स्वास्थ्य अवस्थाबारे चौतर्फी रूपमा चासो र चिन्ता व्यक्त भएपछि प्रहरीले स्वास्थ्य परीक्षण गरेको बताएका छन्। उनले भने, दबाब परेपछि प्रहरीले स्वास्थ्य परीक्षण गरायो। उहाँको प्रेसर अहिले पनि हाई छ, तर अस्पताल बस्दिन भन्नुभयो। धपेडी र मानसिक तनावले प्रेसर बढेको भए पनि उहाँले हिरासतमै बस्छु भन्नुभएको छ। रविले विगतमा हिरासत छल्न भिआइपीहरू अस्पताल बस्ने प्रकृतिको विरोध गरेका थिए। उनी गृहमन्त्री हुँदा हिरासत छल्ने प्रवृत्ति अन्त्यको लागि 3 बुँदे निर्देशन समेत जारी गरेका थिए। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरमको खेती गरिरहेको तर भ्रष्टाचारीको संरक्षक आफै रहेको आरोप लगाएका छन्। शुक्रबार लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालको कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले माओवादी देशमा आएसँगै जाली फटाहा बेइमानी सुरु भएको र मान्छेलाई दुःख दिने कुप्रचार गर्ने काम गरेको भन्दै टिप्पणी गरेका हुन्। नराम्रा कामहरूको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष दाहालले गरिरहेको भन्दै उनले एमाले आफू विरुद्ध बढी भरम पैदा गर्नेमा सक्रिय रहेको ठोकुवा समेत गरेका छन्। ओलीले देशमा कानुन रहेको र कानुनको राज देशमा बनाएरै छोड्ने दावी गरे। देशमा भ्रष्टाचारको अन्त्य गरेरै छोड्ने ओलीको दावी रहेको छ। उनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको गिरुवा आफू र एमाले विरुद्ध लागिरहेको बताएका छन्। अहिले हामी विरुद्ध कुप्रचार गर्ने सबै काम माओवादीहरूको नेतृत्वमा भइरहेको छ। नराम्रा कामहरू जति प्रचण्ड महोदयले नेतृत्व गर्नु भएको छ उहाँको गिरोह सक्रिय नै रहेको छ। उनले आफूमाथि लगाइएका आरोप र भरम काठमाडौँमा नै बसेर पचाइदिने समेत बताए। शिवजीले घाँटीमा लिएर कहिले गोसाई कुण्ड पुग्नुहुन्थ्यो, कहिले कहाँ। काठमाडौँमा बसी बसी त्यस्ता विष त निलिदिन्छु, पचाइदिन्छु, कतै जानु पर्दैन। उनले भरममा नपर्न पनि आग्रह गरेका छन्। उनले प्रचण्डले भ्रष्टाचारीको संरक्षण गरेर आफू विरुद्ध आरोप लगाएर केही नहुने बताए। देशै लुटेर एमाले भ्रष्टाचारी, केपी ओली भ्रष्टाचारी, भ्रष्टाचारीको संरक्षक भएर हिँड्ने उनले प्रश्न गरेका छन्। काङ्ग्रेस र एमालेको गठबन्धन अनुचित शक्तिहरूलाई बोक्नुपर्ने बाध्यतालाई सखा पारौं भन्ने संकल्पको साथ गरिरहेको पनि बताएका छन्। सँगसँगै एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व एमालेका नेता वामदेव गौतमसँग फोन संवादको एउटा रमाइलो किस्सा सुनाएका छन्। ओलीका अनुसार शुक्रबार उनलाई फोन गरेर गौतमले पार्टी अध्यक्ष र देशको नेतृत्वबाट राजीनामा दिनुपर्ने बताएका छन्। आफूलाई राजेश बज्राचार्य स्वकीय सचिव सम्झिएर वामदेव पड्किएको ओलीले सुनाए। एउटा फेक भिडियो हेरेर वामदेव जङ्गिएको उनको भनाइरहेको छ। एआईको जमाना के छ, के के कुराहरू तोडमोड भएर आउँछन् पत्तो हुँदैन। एउटै चिज बोल्या छ, यता कटायो उता कटायो ल्याएर जोड्यो, कस्तो लाज नभएको होला। त्यही भिडियोलाई पताएर वामदेव गौतमले आफ्नो राजीनामा मागेको तर्क गरेका छन्। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले सुशासन, सेवा प्रवाह र भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा वर्तमान सरकार असफल भइसकेको निष्कर्ष निकालेको छ। निर्णयहरू सार्वजनिक गर्दै माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि प्रसाद सापकोटाले सरकारप्रति जनतामा तीव्र असन्तुष्टि, निराशा र आक्रोश पैदा भइरहेको बैठकको निष्कर्ष भएको छ। वर्तमान सरकारले अख्तियार सम्पत्ति शुद्धिकरणदेखि शैक्षिक संस्थाहरूमा समेत सरकारले अवरोध सिर्जना गर्ने काम गरिरहेको माओवादीको तर्क रहेको छ। त्यस्तै गत मंसिर 16मा सम्पन्न स्थानीय तह उपनिर्वाचनमा माओवादीले पाएको मतले दलीय व्यवस्थातिर लैजाने काङ्ग्रेस र एमालेको सोचलाई खण्डित गरेको माओवादीको निष्कर्ष रहेको छ। काङ्ग्रेस र एमाले दुई दलीय व्यवस्थातिर लैजाने सोचिरहेका थिए। अहिलेको नतिजाले त्यसलाई खण्डित गरेको छ। यो चुनावको नतिजाले सरकारलाई अन्य कुरामा पनि दबाब सिर्जना गरेको छ, चुनौती खडा गरेको छ। सरकारले भ्रष्टाचारीलाई संरक्षण गर्ने र बिचौलिया दलालको पक्षमा नीति निर्माण गर्ने काम गरिरहेको छ, माओवादीको निष्कर्ष रहेको छ। यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीको चीन भ्रमण सफल नभएको निष्कर्ष निकालेका छन्। शुक्रबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी समिति बैठकले ओलीको चीन भ्रमणको क्रममा केही नयाँ सहमति नभएको निष्कर्ष निकालेको हो। बैठकको प्रारम्भ गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल र चीनबीच भएको 10 बुँदे बीआरआई सहमति आफ्नो नेतृत्वको सरकारले अगाडि बढाएको परियोजना ओलीले सहमति गरेको बताए। केपी ओलीजीको चीन भ्रमणमा भएको बीआरआईको सम्झौता नयाँ होइन, त्यो म आफू नेतृत्वमा हुँदा अगाडि बढाएको योजना हो, यसमा कुनै नयाँ छैन। उहाँको भनाई सफल देखिएन प्रचण्डको भनाई रहेको छ। यस्तै प्रचण्डले ओली सरकार चौतर्फी अलोकप्रिय बन्दै गएको, देश र जनताको हितमा भन्दा पनि भ्रष्टाचारीलाई संरक्षण गर्न बनेको पुष्टि भएकाले सरकार विरुद्ध सशक्त रूपमा खबरदारी गर्न निर्देशन दिएका छन्। आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले केपी शर्मा ओलीले देशमा शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चयन कायम गर्न नसकेको बताएका छन्। वीरगञ्जमा IT आर्मीको भेलालाई सम्बोधन गरेका शाहले अहिलेको सरकारले शान्ति सुरक्षा कायम गर्न नसक्ने ठोकुवा गरे। उनले बाढी पहिरोको विपत्तिमा परेर जनता मर्दा समेत ओली जनताको घर दैलोमा जान नसकेको र हालै आफ्नै जिल्ला झापामा भ्यू टावर उद्घाटन गर्दा जनतालाई लामबद्ध बनाएर शरीर खानतलासी जस्तै चेक जाँच गर्नुले ओली आफै असुरक्षित महसुस भएको टिप्पणी गरेका छन्। उनले अहिले लोकतन्त्रको नाममा लुटतन्त्र मचाएर काङ्ग्रेस र एमाले लोकतन्त्रको नै भद्दा मजाक बनाएको आरोप लगाए। शाहले आजपाले दलतन्त्रको अन्त्यको लागि गत वर्ष नै तेस्रो आन्दोलनको उद्घोष गरेको स्मरण गर्दै अब निर्णायक कदम चाल्ने बेला आएको बताएका हुन्। उनले अहिलेको व्यवस्थाबाट मुलुक पार नलाग्ने ठोकुवा गरेका छन्। बेथिति, भ्रष्टाचार र कुशासन मौलाएर दलतन्त्रलाई मलजल गर्नु बाहेक यो व्यवस्थाले केही नगरेको उनको भनाई रहेको छ। उनले अहिलेको व्यवस्थाबाट मुलुक पार नलाग्ने ठोकुवा गर्दै बेथिति, भ्रष्टाचार र कुशासन मौलाएर दलतन्त्रलाई मलजल गर्नु बाहेक यो व्यवस्थाले केही नगरेको शाहको टिप्पणी रहेको छ। यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विभिन्न अराजक शक्तिहरूले एमालेलाई कमजोर बनाउने प्रयास गरिरहेको टिप्पणी गरेका छन्। एमाले डोटीको नवौं जिल्ला सम्मेलनको उद्घाटनको लागि डोटी पुगेका एमालेका महासचिव पोखरेलले एमाले जनताको पक्षमा काम गरेको भएको कारण एमालेलाई कमजोर बनाउन खोजिएको बताए। अन्तर्राष्ट्रिय स्तरमा निर्भयका साथ आँखामा आँखा जुधाएर कुरा गर्न सक्ने, आफ्ना कुरा राख्न सक्ने नेतृत्व एमालेसँग मात्रै रहेको छ। देशलाई निकास दिन सक्ने योजना एमालेसँग मात्रै छ। यही कारणले एमालेसँग डराएका विकास र समृद्धि विरोधीहरूले एमालेलाई कमजोर बनाउन खोज्दैछन्। एमालेलाई कमजोर बनाउने षड्यन्त्र अन्तर्गत कम्बोडियाको झुटो काल्पनिक घटनालाई लिएर पार्टी अध्यक्ष एवं देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीलाई बदनाम गराउने काम भइरहेको छ। वर्तमान एमाले काङ्ग्रेसको गठबन्धन राजनीतिक स्थायित्वको लागि भएको उनको दाबी रहेको छ। जनताले चुनेका प्रतिनिधिले शासन गर्ने व्यवस्थालाई बलियो बनाउनु पर्ने जरुरी भएको बताएका पोखरेलले सिटको आधारमा ठुलो पार्टी काङ्ग्रेस, मतको आधारमा ठुलो पार्टी एमाले, तर 32 सिटे पार्टीले देशको नेतृत्व लिँदा 5 वर्ष चलाउँछु भन्ने धाक लाउने कुरा भएको समेत गम्भीर टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्र चितवनका जिल्ला कमिटी सदस्य अविरल पोखरेल नेकपा एमालेमा प्रवेश गरेका छन्। उनलाई एमाले पार्टी कार्यालय चितवनमा स्वागत गरिएको हो। एमाले पोलिट ब्युरो सदस्य एवं चितवन जिल्ला इन्चार्ज देवी ग्यावाली, केन्द्रीय सदस्य एमबहादुर परियार, एमाले चितवनका अध्यक्ष कमलराज पाठक र सचिव प्रकाश ढुङ्गाना लगायतले संयुक्त रूपमा पोखरेललाई एमालेमा स्वागत गरेका हुन्। केही दिन अघि मात्र नेकपा माओवादी केन्द्र चितवनका जिल्ला कमिटी सदस्य दिपेन्द्र बास्तोला नेकपा एमालेमा प्रवेश गरेका थिए।
मोरङ जिल्ला अदालतले उमागौरी सहकारी ठगी प्रकरणमा 26 प्रतिवादी मध्ये रोशन राजवंशीलाई थुनामा पठाउने आदेश दिएको छ। न्यायाधीश अरुण कुमार झाको इजलासले राजवंशीलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको हो। मोरङ जिल्ला अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीका अनुसार उक्त सहकारी अपचलनमा जोडिएका 26 प्रतिवादी मध्ये 25 जना फरार रहेका छन्। राजवंशी भने पहिला नै पक्राउ परेकाले उनलाई पूर्वपक्षको लागि थुनामा पठाइएको हो। अन्यको हकमा अब पक्राउ पुर्जी जारी हुने सूचना अधिकारी बुढाथोकीले दिएका हुन्। प्रतिवादीहरू उमागौरी कृषि सहकारीका अध्यक्ष शम्भु प्रसाद रौनियार, उपाध्यक्ष लक्ष्मण शाह रौनियार, सचिव आलम अन्सारी मिया, कोषाध्यक्ष शम्भु प्रसाद सिंह, सदस्यहरू आमोद कुमार मण्डल, जितमान ठाकुर, लेखा समितिका संयोजक विजय कुमार यादव, लेखा समितिका सदस्यहरू सुरेन्द्र कुमार राजवंशी, अशोक कुमार विश्वास फरार रहेका छन्। सँगसँगै प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती एवं पूर्व सञ्चालक समिति सदस्य अञ्जला कोइराला पनि रहेका छन्। योगिता शर्मा बास्तोलाको जाहेरीमा दायर भएको उक्त मुद्दा सहकारी ऐन अन्तर्गतको कसुरमा अगाडि बढाइएको छ। गण्डकी प्रदेश सभाकी नवनियुक्त सदस्य सुनिता थापाले पद तथा गोपनीयताको शपथ लिएकी छन्। शुक्रबार सभामुख कृष्ण प्रसाद धितालले उनलाई शपथ गराएका हुन्। विमला गौचनको हृदयघातको कारण निधन भएपछि रिक्त पदमा उनी निर्वाचित भएकी हुन्। सुनिता अपाङ्गता र आदिवासी जनजाति कोटाको बन्द सूचीमा रहेकी थिइन्। भाटभटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङले पार्टी कार्यालय बनाउन नेकपा एमालेलाई दिएको 10 रोपनी 14 आना जग्गाबारे सर्वोच्च अदालतमा परेको रिट हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीश द्वय अब्दुल अजिम मुसलमान र बालकृष्ण ढकालको इजलासमा सुनवाई सुरु गरेर हेर्दा हेर्दैमा राखिएको छ। यसअघि गत आइतबार सो रिट सुनवाईको लागि न्यायाधीश द्वय मनोज कुमार शर्मा र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा परेको थियो, तर समय अभावको कारण हेर्न नभ्याइनेमा परेको छ। अधिवक्ता ज्ञानकुमार बस्नेतले एमाले लिएको दान विरुद्ध सर्वोच्चमा रिट हालेका थिए। गुरुङले दानमा लिएको दाबी गरिएको उक्त जग्गा लिनु र कुनै दलको पार्टी कार्यालय खोल्नु भ्रष्टाचार हुने दाबीसहित रिट दायर गरेका थिए। अधिवक्ता बस्नेत सहितले दर्ता गरेको रिटमा भ्रष्टाचारमा दोषी ठहर भएका गुरुङबाट देशकै नेतृत्वमा रहेका व्यक्तिको रूपमा सार्वजनिक पद धारण गरेको व्यक्तिले जग्गा लिनु स्वार्थ बाँझिने र भ्रष्टाचार निवारण ऐन र राजनीतिक दल सम्बन्धी ऐन विपरीत भएको दाबी गरिएको थियो। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकारले अनुमति दिएर दर्ता भएका कम्पनीहरू मार्फत मात्रै घर जग्गा खरिद बिक्री गर्ने कानुन छिट्टै कार्यान्वयनमा ल्याउने बताएका छन्। शुक्रबार नेपाल जग्गा तथा आवास विकास महासंघको तेस्रो महासभामा पौडेलले यस्तो बताएका हुन्। उनले सरकारले अनुमति प्राप्त कम्पनीहरूबाट मात्रै घर जग्गा कारोबार हुने ऐन बनाए पनि कार्यान्वयनको लागि नियमावली आवश्यक रहेको बताएका छन्। पौडेलले उक्त नियमावली चाँडै बनाएर ऐन कार्यान्वयन गर्ने पक्षमा सरकार रहेको उल्लेख गरे। उनले ब्रोकर लिएर मात्रै घर जग्गाको कारोबार गर्न पाउनुपर्ने व्यवसायीहरूको मागमा सरकार सकारात्मक रहेको पनि बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संसद दिवसको सन्दर्भ पारेर लोबुचे हिमाल आरोहण गरेका छन्। गत मक्सिर 21 देखि खुम्बु पदयात्रामा रहेका शर्मासहित 5 जनाले मक्सिर 28 गते हिजो 6145 मिटर उचाइको लोबुचे हिमाल सफल आरोहण गरेका हुन्। आरोहण दलमा अनुसन्धानकर्ता प्रकाश लामिछाने, इन्जिनियर सुभाष अधिकारी, पदम शर्मा तथा कीर्तिमानी आरोही मिङमा शेर्पा लाक्पा शेर्पा सहभागी रहेका थिए। आरोहण दलका सदस्य लामिछानेका अनुसार यो पटक हिमाल आरोहण मार्फत विभिन्न 9 विषयलाई ध्यान आकर्षण गराउन खोजिएको छ। नेपाल पत्रकार महासंघको नयाँ नेतृत्व चयन गर्न शुक्रबार भएको मतदान सम्पन्न भएको छ। महासंघको केन्द्रीय समिति, 10 प्रदेश समिति र 77 जिल्ला शाखा तथा 41 प्रतिष्ठान शाखामा नयाँ नेतृत्व चयनको लागि मतदान सम्पन्न भएको हो। मतदान सम्पन्न भएसँगै प्रक्रिया अनुसार मतगणना सुरु गर्ने केन्द्रीय निर्वाचन आयोगले जनाएसँगै मतगणना रातिबाटै सुरु गरिएको हो र यथाशक्य छिटो अन्तिम मत परिणाम सार्वजनिक गर्ने आयोगले जनाएको छ। निर्वाचन समितिले शुक्रबार बिहान 9 देखि अपराह्न 4 बजेसम्म मतदानको समय तोकेको थियो। महासंघको केन्द्रीय अध्यक्षको लागि देवी प्रसाद सापकोटा, निर्मला शर्मा, रमेश विष्ट र लालसिंह लामा उम्मेद्वार बनेका छन् भने वरिष्ठ उपाध्यक्षमा गोविन्द प्रसाद चौलागाई, दीपक आचार्य र रोशन पुरीले उम्मेदवारी दिएका छन्। यसैगरी महिला उपाध्यक्षमा गंगा पौडेल र नितु पण्डित, समावेशी उपाध्यक्षमा उमित बागचन्द, मोहन कुमार सिंह र सुभाष प्रसाद शाह, महासचिवमा जन्मदेव जैसी, प्रकाश थापा, रामप्रसाद दाहाल र लेखनाथ नेउपानेको उम्मेदवारी परेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले राष्ट्रिय निकुञ्जको निर्णय कार्यान्वयन नगर्ने भएको छ। शुक्रबार विज्ञप्ति जारी गर्दै सगरमाथा क्षेत्रमा हेलिकप्टर उडान रोक्ने निर्णय कार्यान्वयन नहुने बताएको हो। यही मक्सिर 25 गते वन तथा वातावरण मन्त्रालय अन्तर्गतको सगरमाथा राष्ट्रिय निकुञ्ज कार्यालयले प्राधिकरणको नियमन दायरामा रहेका 11वटा हेलिकप्टर कम्पनीहरूलाई राष्ट्रिय निकुञ्ज, गाउँपालिका तथा अन्य स्थानीय सरोकारवाला निकायहरूको बैठकको निर्णय भन्दै सगरमाथा राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा उडान रोकेको बताएको थियो। सो निर्णयमा प्राधिकरणले भने ध्यानाकर्षण भएको उल्लेख गरेको छ। निकुञ्जले वन, वातावरण तथा वन्य जन्तुको सुरक्षा तथा वासस्थानको संरक्षण, ध्वनि प्रदूषण नियन्त्रण र खुम्बु क्षेत्रको व्यापार व्यवसाय तथा रोजगारी व्यवस्थापन गर्ने नाममा आगामी पुस 17 देखि हेलिकप्टरको व्यावसायिक उडान अवतरणमा पूर्ण रूपमा रोक लगाउने जानकारी सहितको पत्र प्राधिकरणलाई पठाएको थियो। कैलालीको टिकापुर विमानस्थल 35 वर्षपछि नियमित रूपमा सञ्चालनमा आउने भएको छ। विक्रमसम्म 2046 सालको द्वन्द्वको कारण बन्द भएको विमानस्थल यही मक्सिर 30 गतेबाट सञ्चालनमा आउन लागेको हो। पर्यटन व्यवसायी र स्थायी तहको सक्रियतामा विमानस्थल सञ्चालनमा आउने भएको हो। विमानस्थलमा हवाई उडानको लागि तारा एयरसँग टिकापुर नगरपालिकाले न्यूनतम 15 सिटको लागि सुनिश्चितको सहमति गरेको टिकापुर नगरपालिकाका प्रमुख रामलाल डगौरा थारूले जानकारी दिए। विमानस्थलमा यसअघि नेपाल वायु सेवा निगम र तारा एयरले परीक्षण उडान गरिसकेका छन्। विमानस्थलमा यही मक्सिरको 30 गते आइतबार पहिलो उडान हुनेछ भने दोस्रो उडान आगामी पुस 4 गते बिहिबार हुनेछ। त्यसपछि प्रत्येक साता आइतबार र बिहिबार एक एक उडान हुने गरी तालिका निर्धारण गरिएको छ। टिकापुरमा भएका यात्रुलाई तारा एयरले नेपालगञ्ज ल्याउने र त्यहाँबाट यति एयरलाइन्सले काठमाडौँ ल्याउनेछ। यसको लागि एकमुष्ट काठमाडौँ टिकापुरको एकतर्फी भाडा 9000 निर्धारण गरिएको छ। प्लेअफमा पुग्ने आशामा रहेको चितवन राइनोजलाई विराटनगरले नमिठोसँग झड्का दिएको छ। बसिर अहमदको अलराउन्डर प्रदर्शनको मद्दतले विराटनगरले चितवनलाई 51 रनले पराजित गर्यो। 182 रनको लक्ष्य पछाएको चितवनले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 130 रन मात्रै बनाउन सक्यो। टोलीको लागि अमर रौटेलाले सर्वाधिक 42 रनको योगदान दिए। अन्तिम ओभरमा उनी लोकेश बमको बलमा क्याच आउट हुनु अघि उनले 29 बलमा 3 चौका र 2 छक्का प्रहार गरे। सन्तोष कार्कीले 25 बलमा 28 रन जोडे। उनले 3 चौका र 1 छक्का प्रहार गरे। कप्तान कुशल मल्लले 25 बलमा 25 रन नै जोडे। उनले 2 चौका र 1 छक्का प्रहार गरे। रवि बोपारा 24 बलमा 20 रन बनाउँदै आउट भए। विराटनगरको लागि कप्तान सन्दीप लामिछानेले 4 ओभर बलिङ गर्दै 28 रन खर्च गरेर 2 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको विराटनगरले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 181 रन बनाएको थियो। टोलीका लागि बसिर अहमदले 68 रनको शानदार इनिङ्स खेले। उनले 44 बलमा 4 चौका र 4 छक्का प्रहार गरेका हुन्। जितपछि विराटनगरले प्लेअफमा पुग्ने झिनो आशा कायमै राखेको छ। यता ठूलो अन्तरको हार बेहोरेको चितवनको रन रेटमा पनि झड्का लागेको छ। काठमाडौँको पशुपति मन्दिर पछाडि रहेको जंगलमा एक युवती मृत अवस्थामा भेटिएकी छिन्। काठमाडौँ 8 तिलगंगाबाट पशुपति जाने बाटो नजिकै रहेको जंगलको झाडीमा मनिषा मिजार मृत भेटिएकी हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता नवराज अधिकारीका अनुसार शङ्खरापुर नगरपालिका 5 घर भई हाल शान्तिनगर बस्दै आएकी मनिषा जंगलमा मृत भेटिएकी हुन्। उनी बानेश्वरमा रहेको पेन्टागन कलेजमा कक्षा 12 मा पढ्दै गरेको खुलासा भएको छ। प्रहरीका अनुसार शव भेटिएको 6-7 मिटर नजिकै ओस्ताज नामक विषादीको खाली बट्टा फेला परेको छ। उनी हराएको भन्दै उनका आफन्तले प्रहरी वृत्त बानेश्वरमा निवेदन दिएका थिए। प्रहरीले खोजी गर्ने क्रममा जंगलमा उनको शव भेटिएको हो। उनको शव पोस्टमार्टमको लागि शिक्षण अस्पताल महाराजगञ्जमा पठाइएको छ। घटनास्थलमा सुसाइड नोट समेत फेला परेको प्रहरीले जानकारी गराएको छ। सुसाइड नोटमा लेखिएको छ, बाँच्न मन छैन, सबैतिर म असफल भएँ, कसैले जीवित देखे बचाउनतिर नलाग्नुहोस्, मलाई मर्न दिनुहोस्। उनले जीवनदेखि हार खाएको गुनासो पत्रमा लेखेकी छिन्। श्रीमतीको हत्या गरेको अभियोगमा धरानबाट एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धरान उपमहानगरपालिका 2 पुरानो बजार डेरा गरी बस्ने भोजपुरको अरुण गाउँपालिका 6 जरायोटार घर भएका 37 वर्षीय अमृत रसाइली रहेका छन्। प्रहरीका अनुसार श्रीमती 28 वर्षीय सम्झना रसाइलीको हत्या गरेको आरोपमा उनलाई पक्राउ गरेको हो। अमृतले वाद विवादको क्रममा खुकुरी प्रहार गर्दा सम्झनाको घटनास्थलमै मृत्यु भएको खबर प्राप्त हुन साथै इलाका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरीको टोलीले उनलाई पक्राउ गरेको हो। मकवानपुरको राक्सिराङ गाउँपालिका 8 इन्चराङ स्थित काँकडा जाने भित्री सडक खण्डमा एक युवकको शव भेटिएको छ। उक्त शव मकवानपुरको राक्सिराङ गाउँपालिका 8 शिखरपुर ठेगाना भई हाल बाराको जितपुर सिमरा उपमहानगरपालिका 22 बस्ने 21 वर्षीय समीर सुनारको रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिएका हुन्। प्रहरी नायब उपरीक्षक अर्यालका अनुसार मृतकका भिनासु नाता पर्ने मिलन घतानेले शवको शनाखत गरेका हुन्। प्रहरीले 3 जनालाई नियन्त्रणमा लिई घटनाको बारेमा अनुसन्धानको साथै कानुनी प्रक्रिया अगाडि बढाइएको छ। सुनारको शव हाल हेटौँडा अस्पतालमा राखिएको छ। दुबई पठाइदिन्छु भन्दै ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। वैदेशिक रोजगारमा आकर्षक तलबको प्रलोभनमा पारी दुबई पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा काठमाडौँ महानगरपालिका 28 बागबजार घर भई ललितपुर महालक्ष्मी नगरपालिका 6 बस्ने 46 वर्षीय मन्जित चित्रकारलाई प्रहरीले पक्राउ गरेको हो। मन्जितले दुबई पठाइदिन्छु भन्दै एकजना पीडितबाट 4 लाख रुपियाँ लिएर सम्पर्कविहीन भएको भन्ने पीडितको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनलाई काठमाडौँ महानगरपालिका 12बाट पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको छ। दक्षिण भारतीय अभिनेता अल्लु अर्जुनलाई अन्तरिम जमानत मिलेको छ। तेलङ्गाना उच्च अदालतले अल्लु अर्जुनलाई 4 हप्ताको लागि अन्तरिम जमानत दिएको इन्डिया टुडेले जनाएको छ। यसअघि उनलाई तेलङ्गानाको स्थानीय अदालतले 14 दिन न्यायिक हिरासतमा पठाउन आदेश दिएको थियो। डिसेम्बर 4 मा थिएटरमा पुष्पा 2 को प्रमोसनको लागि जाँदा भागदौड हुँदा 25 वर्षीय महिलाको मृत्यु भएको थियो। मृतक महिलाका छोरा घाइते भएका थिए। उनको उपचार भइरहेको छ। सोही घटनाको अनुसन्धानको लागि अल्लु अर्जुनलाई उनकै निवासबाट प्रहरीले शुक्रबार पक्राउ गरेको थियो। भिड व्यवस्थापन गर्न कुनै सुरक्षा योजना नबनाएको सिनेमा हल व्यवस्थापक र अल्लु अर्जुनलाई आरोप लागेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।